अन्य अतिथिहरूलाई पनि यो कार्यमा सरिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण साथीहरू ताली बजाएर साथ दिनुहुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद आजका अतिथिगण र आजका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूलाई। र अब भने यस कार्यक्रमको स्वागत मन्तव्य राखिदिनु हुनको लागि तामाङ चलचित्र सङ्घका अध्यक्ष आदरणीय ज्यू दिपु थुकुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
रीतिरिवाज संस्कारलाई तामाङ चलचित्रको माध्यमबाट आफ्नो देशको चिनारीका साथसाथमा विश्वव्यापी रूपमा पक्कै पनि तामाङ समुदायभित्र रहेका हाम्रा रीतिरिवाज र संस्कारलाई चलचित्रको माध्यमबाट जुन अगाडि बढ्ने क्रममा जुन आज यस ङ्हो परिवारले तामाङ चलचित्र ङ्हो निर्माण गरेर पक्कै पनि तामाङ चलचित्र इतिहासमा एउटा इँटा थपेको महसुस भएको छ। सम्पूर्ण ङ्हो परिवारलाई तामाङ चलचित्र सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। यस ङ्हो चलचित्रले पक्कै पनि देश विदेशमा छरिएर बसेका आम तामाङ चलचित्र प्रेमी मित्रहरूको, दर्शकहरूको मन जित्न सफल होस्। सम्पूर्ण ङ्हो परिवारलाई धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो स्थितिमा आइराख्दाखेरि जुन आदिवासी जनजाति चलचित्रहरूको मुद्दाहरू पक्कै पनि राज्यले पनि हामीलाई विभेदको रूपमा हेर्दै आएका छौँ। हामी आम 13वटा जातिगत चलचित्र संस्थाहरू राज्यसँग हामी उपल्लो जातको चलचित्रकर्मी होइन, हामी राष्ट्रको चलचित्रकर्मी हुनुपर्छ र राष्ट्रबाट पाउनुपर्ने चलचित्रकर्मीहरूको जुन जनजाति चलचित्रकर्मीहरूको हक अधिकार पाउनुपर्छ भनेर हामीले रात दिन पर्दामा मात्रै नभएर हामीले नीतिगत रूपमा पनि हामीले 13वटा जातिगत संस्थाको संलग्नमा हामीले आदिवासी जनजाति चलचित्र महासङ्घ अन्तर्गत हामीले विभिन्न ज्ञापन पत्रहरू बुझाउँदै आएका छौँ। त्यस अन्तर्गत हामी पक्कै पनि आज गर्व मान्नुपर्छ। जनजाति चलचित्र इतिहासमा नै जुन 150वटा चलचित्र निर्माण गरेर करोडौँ रुपियाँको लगानी गरेर जुन तामाङ चलचित्रलाई हामीले योसम्म ल्याउन हामी सबैको सल्लाह सपोर्ट र दुःखले गर्दा योसम्म आएको छ। भोलिको दिनमा आशा छ हामीले पक्कै पनि हाम्रो देशका विशिष्ट सम्माननीय उपराष्ट्रपतिज्यू यहीँ हुनुहुन्छ। हामीले पनि जनजाति चलचित्रकर्मीहरूले र विशेष गरी तामाङ चलचित्रकर्मीहरूले गर्वका साथ भन्न पाउन पर्छ र हामीले पाउनुपर्ने अधिकारहरू वञ्चित गर्न हुँदैन भन्ने अवगत गर्न चाहन्छु। किनभने आज हामी नीतिगत रूपमै पछि छौँ। जुन सेन्सर नीतिको कुराहरू चलिरहेछ अहिले आदिवासी जनजाति चलचित्रमा, पक्कै पनि एउटा तामाङ चलचित्र सेन्सर गर्नको निम्ति अरू समुदायको व्यक्तिले सेन्सर गरिरहेको छ। हाम्रो माग यति मात्रै हो, पक्कै पनि एउटा तामाङ चलचित्र सेन्सर गर्नको निम्ति तामाङ समुदायकै तामाङ भाषा र तामाङ रीतिरिवाज संस्कार केही जानकार भएका तामाङ समुदायकै व्यक्ति हुनुपर्छ भनेर जुन हामी निरन्तरता राज्यसँग हाम्रो अधिकार मागिरहेका छौँ। भोलिको दिनमा यी अधिकारहरू आम तामाङ चलचित्रकर्मी लगायत सिङ्गो आदिवासी जनजाति चलचित्रकर्मीहरूले पाउनुपर्छ र नपाएसम्म हामीले निरन्तरता पर्दामा र नीतिगत रूपमा हामीले आफ्नो अधिकार मागिरहनेछौँ पनि अवगत गर्न चाहन्छु। समयको पाबन्दीले गर्दा जुन यस ङ्हो परिवारले विशेष गरी पछिल्लो समयमा तामाङ चलचित्रकर्मीहरूले पर्दाको माध्यमबाट मात्रै नभएर आफ्नो देशको निम्ति, आफ्नो समुदायको निम्ति समाजसेवाको माध्यमबाट पनि जुन पछिल्लो समयमा जुन समाजसेवा गर्दै आउनुभएको छ, यस ङ्हो परिवारले पनि अनाथ बालबालिकाहरूको लागि सहयोगार्थ यस च्यारिटी सो गर्नुभएको छ। अत्यन्तै खुसीको कुरो हो। यो प्रमाणित भएको छ कि आजको यस कार्यक्रमले तामाङ चलचित्रकर्मीले पर्दामा मात्र अभिनय होइन, पक्कै पनि वास्तविक रूपमा पनि समाजलाई सेवा पुर्याउन सक्छ भनेर आजको यस ङ्हो परिवारले जुन अनाथ बालबालिकाको सहयोगार्थ जुन यस कार्यक्रम गरेको छ, यसमा मेरो व्यक्तिगत तर्फबाट र मैले नेतृत्व गरेको तामाङ चलचित्र सङ्घको तर्फबाट गर्नुपर्ने सहयोगहरूको साथमा मेरो तर्फबाट पनि व्यक्तिगत रूपमा रु 25,500 रुपियाँ म सहयोग गर्न चाहन्छु, जो कि हामीले पछिल्लो समयमा तामाङ समुदायका तामाङ चलचित्रकर्मीहरूले पर्दामा मात्रै होइन, पक्कै पनि वास्तविक रूपमा पनि हामीले समाजसेवा गर्नुपर्छ भनेर हामीले विगत केही वर्षदेखि समाजसेवा गर्दै आएको छ। त्यस कार्यलाई निरन्तरता दिनुभएकोमा ङ्हो परिवारलाई पुनः धन्यवाद तथा बधाई दिँदै यस ङ्हो चलचित्रलाई जुन राज्यले हामीले हलसम्म लानको लागि जुन बन्देज गरिरहेको छ, त्यो बन्देज फुकुवा गर्नको निम्ति तामाङ चलचित्र सङ्घले खेल्नुपर्ने भूमिकाहरू खेल्ने प्रतिबद्धताका साथ मैले बोलिरहेको शब्दहरू यहीँ थाँती राख्नुभन्दा पहिले पुनः ङ्हो परिवारलाई हार्दिक बधाई तथा देश विदेशमा रहेका सम्पूर्ण तामाङ चलचित्रकर्मीहरूको मन चित्त सफल होस् शुभकामना व्यक्तको साथमा तामाङ चलचित्र, याङ्ला चलचित्र, याङ्ला चलचित्र, ज्याबा चलचित्र, जय तामाङ चलचित्र, लसो फ्याफुल्ला। धन्यवाद।
त्यसै गरी शुभकामनाको मन्तव्य दिनको लागि म तामाङ कलाकार सङ्घका अध्यक्ष आदरणीय ज्यू सञ्जीव वाइबाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
बसेको
लासो फ्याफुल्ला, नमस्ते। यस कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यू लगायत ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण तामाङ चलचित्र प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल तामाङ कलाकार सङ्घको तर्फबाट लासो फ्याफुल्ला, नमस्ते, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
होइन त, सन्जी बाबालाई बसेको बसेको जस्तो देखिरहेको छ हारमा।
खासमा तामाङ चलचित्रको बारेमा मैले भन्दा पनि अगाडि हाम्रो चलचित्र सङ्घको अध्यक्षज्यूले नै धेरै कुरा यहाँहरूको माझ राखिसक्नु भएको छ। त्यसैले मैले चलचित्रको बारेमा धेरै कुरा राख्नु जरुरी छैन र समयको पनि त्यही खालको पाबन्दी छ। त्यसकारणले समग्रमा यो चलचित्र हेरिसकेको भए चलचित्रको बारेमा लागेको कुराहरू भन्न हुन्थ्यो, त्यो पनि बाँकी नै छ। त्यसकारणले सम्पूर्ण चलचित्रको टिमलाई यो चलचित्र चाहिँ पूर्ण सफलता होस् र यसले साँच्चीकै तामाङ समुदायमा एउटा खालको जागरण ल्याउनलाई सफलता मिलोस्। सबैजना यसमा सहभागी कलाकार टिमलाई नै मेरो तर्फबाट र संस्थाको तर्फबाट हार्दिक बधाई व्यक्त गर्न चाहन्छु र सफलताको पूर्ण शुभकामना व्यक्त गर्दै म छोटो शुभकामना मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। लासो फ्याफुल्ला, नमस्ते।
धेरै धेरै धन्यवाद आदरणीय ज्यू सञ्जीव वाइबा तामाङ कलाकार सङ्घका अध्यक्षज्यूलाई। र अब भने कार्यक्रममा हामी सम्मानको कार्यक्रमलाई निरन्तरता दिन गइरहेका छौँ र आज सम्मानित हुनुहुने व्यक्तित्वहरूलाई म मञ्चमा आउनको लागि आग्रह गर्न चाहन्छु। र आज सम्मानित हुनुहुने व्यक्तित्वमा हुनुहुन्छ तामाङ गीत सङ्गीत जगतका निकै प्रखर व्यक्तित्व, धेरै गीत सङ्गीत उहाँका धेरै चर्चा परिचर्चा कमाउँदै धेरै सफल पनि भएका छन् र उहाँ हुनुहुन्छ वरिष्ठ गायक तथा सङ्गीतकार चन्द्रकुमार दोङ। त्यसै गरी सम्मानित हुनुहुने व्यक्तिमा तामाङ चलचित्र क्षेत्रका एक प्रखर व्यक्तित्व जसले धेरै चलचित्रहरू निर्माण गरिसक्नु भएको छ भने धेरै चलचित्रहरूमा आफ्नो अभिनय पनि गरिसक्नु भएको छ, आदरणीय जुजु निर्देशक तथा अभिनेता गोपीलाल तामाङलाई म स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्मानित हुनुहुने व्यक्तिमा तामाङ चलचित्र जगतका चर्चित नायिका धेरै चलचित्रहरूको उहाँका उत्कृष्ट पनि रहेका थिए र धेरै समय पश्चात लगभग 7-8 वर्षको ग्यापिङ पश्चात उहाँ फेरि पनि तामाङ कथानक चलचित्र शेरको मार्फत तामाङ चलचित्र नगरीमा पुनः कमब्याक गर्नुभएको छ र निकै उत्कृष्ट र निकै राम्री पनि हुनुहुन्छ र धेरैले रुचाएका नायिका पनि हुनुहुन्छ। आदरणीय नाना साधना मोक्तानलाई पनि स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्मानित हुनुहुने व्यक्तिमा विशेष गरेर धादिङ क्षेत्रका जुन त्यहाँका जनमानसमा जनचेतना फैलाउने काम उहाँले गर्नुभयो, त्यो सँगसँगै उहाँले गीत सङ्गीतमा पनि आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ। चलचित्र पनि निर्देशन गर्नुहुन्छ। उहाँ सम्पूर्ण काममा दक्ष पनि हुनुहुन्छ र मेन्दमाया गीत सङ्गीत अहिले देशदेखि परदेशसम्म जुन हिसाबले चर्चा परिचर्चा कमाइराखेको छ, उहाँको then केही हदसम्म रहेको छ, यो जानकारी मैले गराएँ। आदरणीय झेजुन भन्न चाहन्छु म रोशन फुबाजीलाई पनि स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णले यो सम्मान कार्यक्रममा ताली बजाएर साथ दिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो सम्मान कार्यक्रम हाम्रा लागि, हाम्रो तामाङ समुदायको लागि उहाँको उल्लेख्य भूमिका रहेको छ, जसले गर्दा हामीले जुन हाम्रा गीत सङ्गीतदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ राष्ट्रियदेखि अन्तर्राष्ट्रिय लेभलसम्म पनि पुर्याउन सफल भएका छौँ हामी। उहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु म। कृपया ताली बजाउनको लागि चाहिँ कन्जुसाइ नगरिदिनु होला, म यो आग्रह तपाईँहरूमा बारम्बार गरिराखेको छु। यतिखेर हाम्रो सम्मान कार्यक्रम सम्पन्न भएको छ र यस पश्चात हामी फापरे फिल्म्स प्रणालीबाट अनाथ बालबालिकाको निम्ति केही रकम, आर्थिक रकम सहयोगको यतिखेर सहयोग गर्ने कार्यलाई हामी अगाडि बढाउन गइरहेका छौँ। आयोजक कमिटी यतिखेर अनाथ बालबालिका सगरमाथा प्रतिष्ठानका अध्यक्ष सविता यो रकम हस्तान्तरण गरिदिनको लागि यस चलचित्रका नायक किस्मान तामाङ र सँगै उहाँका परिवारलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णले जोरदार तालीले उहाँले सहयोग गरिदिनु होला। यो कार्य सफल।